दुई दिनमै 5-6 लाख सिद्धाउने मान्छे होइन।
उम्,
मैले सोधेँ अब खर्च चाहिन्छ कि चाहिँदैन भने, उसले रुदै भने चाहिन्छ मलाई होइन, घर अब कोठामा बस्नुपर्छ, खानेकुरा छैन होइन, मलाई 50,000 चाहिँ चाहिन्छ भन्ने उसले भनिरहेको थियो होइन।
उम्, उम्, उम्,
50,000 मसँग छैन, म पनि यताउति हिँड्दा हिँड्दा त्यो 2-3 लाख रुपियाँ आएको थियो, सकिसक्यो। मसँग त जम्मा 20,000 छ, त्यही लैजा भनेको, 20,000ले पुग्दैन भन्यो। मैले त्यहाँपछि 30,000 दियो, त्यहाँपछि लगेर जानु।
उम्। लगेर जानुभयो। राम्रैसँग कुराकानी गरेर सहमति भएर हाँसी खुसी नै बिदाबारी गर्नुभयो।
हाँसी खुसी नै बिदा भए।
छोरीहरूले के भने? छोरीहरू पनि थियो होला, छोरीहरूसँग कुरा गर्नुभयो आएर?
छोरीहरू स्कुल गएको थियो, छोरीहरूसँग भेटेकै छैन। अब छोरीहरूसँग भेट्ने अनुमति छ उसलाई, ऊ आफै नै म नबस्ने, म डिभोर्स दिन्छु भन्ने कुरै ऊ आफै जिती गयो।
उसले चाहिँ म बस्दै बस्दिनँ, म डिभोर्स गर्छु भन्नुभयो।
बस्दै बस्दिनँ, बस्दै बस्दिनँ। धेरै खुसी छु म।
कतिको
मलाई यत्तिको सपोर्ट मिल्छ कि भन्ने मलाई आश थिएन। म त एक्लो भएको जस्तो थिएँ नि पहिला त होइन। एकैचोटि परिवार भएको मान्छे अब एकैचोटि एक्कासी एक्लो भएको जस्तो लाग्यो नि मलाई, कहाँ कहाँ हराएको जस्तो भयो।
एक्लो। त्यसपछि तपाईँ अहिले चाहिँ जे होस् साथ सपोर्ट चाहिँ मिल्दो रहेछ।
साथ सपोर्ट चाहिँ मिल्दो रहेछ, सत्यको जित हुँदो रहेछ होइन।
पक्कै पनि अहिले तपाईँ जे होस् अब भन्न त अब खुसी भन्ने कि दुखी भन्ने, यो क्षण भनेको दुखीको क्षण पनि छ, खुसीको क्षण पनि।
कसैले साथ छोड्यो भन्दैमा आफ्नो लक्ष्य त छोड्नु भएन होइन, आफ्नो पाइलाहरू त रोक्नु भएन नि होइन, आफू पनि अघि त बढ्नु पर्यो। त्यही हो। उसको त्यस्तो सुनेपछि होइन मैले फिनिसै हानेँ। घर गएर म उसलाई सम्झाउँछु होइन, मानेछ भने सँगै राखौँला भन्ने मेरो विचार थियो। जब म आउनुभन्दा एक दिन अगाडि नै ऊ फरार भयो। मैले कसरी सम्झाउनु उसलाई होइन।
त्यसो अब एकदमै तपाईँको बाटो खुल्यो। अब छोरीहरूलाई हेर्ने,
बाटो खुल्यो, मेरो पनि खुल्यो, उसको पनि खुल्यो।
अब त्यो किसिमको पनि त केही वातावरण बनाउने होला, अर्को बिहे सिहे गर्ने भन्ने बारेमा केही प्लानहरू गर्नुमा सोच्नु भएको छ कि?
त्यो बिहे गर्ने प्लान अहिले मैले सोचेको पनि छैन।
केही सोच्नु भएको छैन, तर चाहिएला, तपाईँको उमेर त अझै छ होइन।
मान्छेको जीवनमा एउटा न एउटा माया गर्ने मान्छे त चाहिन्छ होइन।
छोरीहरूलाई पनि अलिअलि हेर्नु पर्ला।
कहिले पनि सोचेको थिइनँ यस्तो मेरो जिन्दगीमा आउँछ होला भनेर होइन, तर आउँदो रहेछ मान्छेको जिन्दगीमा। त्यही हो।
के भन्नुहुन्छ यसलाई? भाग्यको दोष भन्नुहुन्छ कि समयको खेल भन्नुहुन्छ कि के भन्नुहुन्छ यसलाई? के भन्दाखेरि राम्रो लाग्ला?
त्यो भाग्यको खेल पनि होला होइन, समयको खेल पनि हो। अब त्यही हो, सम्झना त आइहाल्छ है। अब आफूले मनैदेखि नै माया गरेर राखेको थिएँ मैले,
धेरै सपना थियो होला, गएपछि यस्तो गरौँला, घर बनाउँला भन्ने जस्तो
धेरै सपना सजाएको थिएँ। उसैले पनि सजाएको मलाई, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्थ्यो होइन। बिच बाटोमा उसले के भयो कि उसले बाध्यता पऱ्यो कि, तर
जसरी तपाईँलाई जस्तै हुन्छ नि पल पल याद आइरहँदा चाहिँ कसरी आफ्नो मनलाई चाहिँ कसरी चाहिँ बुझाइरहनु भएको छ? जस्तै हुन्छ नि कुनै बेला कति अति गाह्रो पनि हुन्छ होला होइन?
यस्तो अब याद त आउँछ, तर उसैले त म बिना बाँच्न सक्ने रहेछ ऊ त होइन, म पनि सक्छु भन्ने मेरो हिम्मत गरेँ मैले।
एउटा हिम्मत गर्नुभएको छ तपाईँले।
त्यही
भनेपछि अहिले बिर्सिँदै अब नयाँ तपाईँको अब नयाँ जीवनतिर अब जानुभएको छ।
अब बिस्तारै बिस्तारै बिर्सिने कोसिसमा छु।
अहिले
अब
जाँदाखेरि पनि 30,000 रुपियाँ दिएर पठाउनु भयो।
पठाएँ मैले, दिएँ उसलाई। यत्रो अब 15 वर्ष उसले पनि मसँग दुःख गरे,
अलि भनाभन भयो भेट्दाखेरि पहिलोचोटि त्यहाँ फ्याट्टै हराएपछि भेट्दाखेरि के हानाहान भनाभन कतिको भयो?
गरेन, त्यस्तो गरेन।
गर्नु भएन।
उसले यता आँखै जुधाउन सकेन होइन, त्यस्तो भएन।
त्यसपछि तपाईँ बसौँ त भन्नुभयो, एकचोटि सँगै बसौँ भन्नुकै भएन तपाईँले।
मैले भने यता भने ऊ त उता अलि पर पर गयो नि त होइन। एकछिन यहाँ बस्दा मैले खाँदैन त होइन, होइन र? त्यत्रो 15 वर्ष त सँगै बस्यो, एकछिन बस्दा के हुन्छ र?
बस्यो फेरि मिलौँ फेरि। नमस्ते, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला वल्ड नेपाल टिभी हेर्दै हुनुहुन्छ। मन पराउनु भएको छ, माया गर्नुभएको छ र हामीले विभिन्न किसिमका कुराकानी उठाइरहेका छौँ वल्ड नेपाल टिभीमा। विशेष गरी तपाईँले देखिरहनुभएका घटनाहरू हुन् श्रीमती पीडित, श्रीमान पीडित, हरेक कुराहरू तपाईँले हेर्नुहुन्छ र भर्खरै मात्रै तपाईँलाई फ्रेममा पनि देखाइसकेका छौँ, चिनी पनि सक्नुभयो होला धेरैले, उहाँलाई धेरैले हेर्नुभयो। हामीले सुरुवातमा उहाँलाई एउटा सिङ्गल रूपमा देखाएका थियौँ तपाईँहरूलाई। उहाँको श्रीमती कसैसँग जानुभएको छ भनेर उहाँले सबै कुरा कहाँ गयो, कहाँ खोज्ने, अब इत्यादि कुराहरू उहाँले गर्नुभएको थियो। र आज फेरि बिचमा उहाँ भेटिनुभयो, फेरि एक किसिमको भिडियो लिएका थियौँ र फेरि दर्शकहरूको चासो के होला भने हामीले भिडियो त देख्यौँ, उहाँ पहिले हराउनु भएको भिडियो देख्यौँ, त्यसपछि फेरि हामीले बिचमा दुईजनाको भिडियो पनि देख्यौँ, त्यसपछिका प्रक्रिया के भए, हामीले भनेका थियौँ 80 लाख रुपियाँ लगेर फरार श्रीमती भनेर टाइटलहरू राखेका थियौँ र त्यो पैसा फिर्ता आयो आएन अथवा भेटिसकेपछि के सहमति भयो भन्ने कुराहरू हामीले एकछिन उहाँसँग जोड्न चाहन्छौँ र पक्कै पनि यी कुराहरू तपाईँलाई चाहिँ खुल्दुली लाग्न सक्छन्, किनकि हामीले यी कुराहरू गरिरहँदाखेरि मान्छेले के भन्छन् भने तपाईँहरू मिडिया नै चाहिन्छ, मिडिया चाहिन्छ है, एउटा किसिमको मान्छे हरायो भन्दा भेट्ने भनेर सबैको मनमा के छ भन्दा पुलिस प्रशासनले पनि गर्दैन अनि हामीलाई न्यायालय पनि गर्दैन, खोज्दैन, मिडियाले चाहिँ अहिले खोज्छ भन्ने छ। र तपाईँहरूलाई एउटा कुरा स्पष्ट पनि हामी के बनाउन चाहन्छौँ भने हामीले भिडियोहरू देखाइसकेपछि तपाईँहरूकै आफन्त, तपाईँकै साथीभाइ र छरछिमेक अथवा चिने जानेका व्यक्तिले हामीलाई खबर गर्नुभयो भने हामी अवश्य पनि तपाईँ सामु उहाँहरूलाई भेटाएर खोजेर ल्याउने गर्ने गर्दछौँ। त्यसै कारणले हामीलाई यस्तै भइरहेको छ, हामी आफै गएर खोजेर ल्याउने होइन कि तपाईँकै साथ सपोर्ट दर्शकहरू तपाईँले कमेन्ट गर्नुभएको छ, कसैले नम्बरमा फोन गर्नुभएको छ अरे र उहाँलाई अब उहाँले डिभोर्सको प्रक्रिया सके भनेपछि हामी उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ। नमस्ते, फेरि स्वागत छ यहाँलाई।
नमस्ते।
फेरि पनि नाम भनिदिनुहोस् एकचोटि तपाईँको अब राम्रोसँग।
नमस्ते, मेरो नाम कान्छामान तामाङ हो होइन।
कान्छामान तामाङ। अघि योभन्दा पहिला हेर्नु भएको थियो भिडियो, दुईचोटि तपाईँ भिडियोमा आइसक्नुभयो। आज फेरि तपाईँका सबै कुराहरू देखाएको थियौँ, त्योभन्दा पछि के के सहमति भए, 80 लाख रुपियाँ लगेर फरार भनेर हामीले लेखेका थियौँ, फेरि बिचमा भेटाएर फेरि भेटिए भनेर पनि देखाएका थियौँ, त्यसपछि के के प्रोसेस गर्नुभयो ल यो बारेमा अलिकति बताउनुहोस्।
अब ऊ भागेको ठाउँ हामीले पत्ता लगायो होइन, उसलाई हामीले भेटाएर ल्यायौँ। ल्याएपछि अब उसले के भन्यो भने तिम्रो सम्पत्ति सबै फिर्ता दिन्छु भन्यो होइन। त्यो पनि भयो होइन।
फिर्ता कति पैसा जति तपाईँले पाउनुभयो, के के गर्नुभएको रहेछ, उहाँले कति खानुभएको रहेछ, के के गर्नुभएको रहेछ?
सबै तर सब लगभग 4-5 लाख रुपियाँ चाहिँ उसले हिनामिना गरेछ होइन। सुन पनि दिएन, सुन पनि बेचेर खाइदियो भन्यो होइन। अब ल त ल उसले पनि दुःख गरेको छ भनेर मैले छोडिदिएँ उसलाई।
कति पैसा चाहिँ तपाईँको भागमा आयो भने चाहिँ कति थियो पैसा, कति चाहिँ आउनुपर्ने, कति चाहिँ आयो?
लगभग 20 जति आउनु पर्थ्यो होइन।
हजुर,
हामी कहाँ अहिले यताउति हिँड्दा लगभग आधा चाहिँ बस्यो भनौँ न,
यस आधा भए पनि तपाईँले पाउनुभयो, अलिअलि खर्च पनि भयो त्यसमा।
आधा चाहिँ बस्यो। खर्च त भइहाल्यो, ट्याक्सी यता जाँदा उता जाँदा होइन, खोज्नै पऱ्यो मान्छे।
जग्गा पनि थियो भन्नुभएको छ तपाईँलाई, जग्गा पनि तपाईँको नाममा आयो।
आयो आयो, जग्गा पनि आयो।
अनि के भन्नुभयो तपाईँले एकचोटि पछि पनि यहाँ भेटिसकेपछि पनि दुईजनाको कुराहरू गर्दाखेरि अब म फेरि बस, छोरीहरू पढाएर बस भन्ने कुरा खालका कुराहरू गर्नुभयो कि भने तपाईँले?
होइन, मैले गरेन त्यस्तो कुरा चाहिँ होइन। ऊ आफै नै म नबस्ने, म डिभोर्स दिन्छु भन्ने कुरै ऊ आफै जिती गयो।
उसले चाहिँ म बस्दै बस्दिनँ, म डिभोर्स गर्छु भन्नुभयो।
बस्दै बस्दिनँ, बस्दै बस्दिनँ।
के भन्नुहुन्छ उहाँले के भन्नु, मेरो केटा छ बिहे गरेर गएकै हो, म उहीसँग बस्छु भन्नुभयो कि अब छुट्टै बस्छु म छैन केटा पनि भन्नुभयो केही कुराहरू गर्दाखेरि?
केटा छ त भनेन, तैपनि केटा त उसको उता हामीलाई त छ नि, थाहा छ नि त होइन। ऊ त केटैसँगै गएको हो, केटा छ त भनेन, तर ऊ खोज्न चाहिँ गएको अरे, भेटेन भन्ने कुरा चाहिँ आयो हिजो।
कामहरू गर्दा तपाईँको ब्याङ्कको ट्रान्जेक्सनहरू गर्दा जग्गा फिर्ता ल्याउँदा कामहरू कति सहज भयो, कति सहज तरिकाले काम भयो कि अप्ठ्यारो भयो काम गर्न?
अप्ठ्यारो भएन, उसले
सहजै तरिकाले
इमान्दार तरिकाले गरिदियो।
भनेपछि तपाईँले अब अघि भने जस्तो डिभोर्स पनि भयो, अदालतमा पनि पुग्नुभयो तपाईँ,
त्यो पनि गरे इमान्दार तरिकाले, त्यो पनि।
केही दिनुभयो तपाईँले? अझै पनि उहाँले हिनामिना गरे पनि रकम अलिअलि त लग्नु बेला सुन पनि बेचेर खाए भन्ने कुराहरू पनि आएको थियो, तर अहिले त्यो डिभोर्स प्रक्रियामा गरिसकेपछि सजिलै उहाँले केही नमागेर लानुभयो, डिभोर्स दिनुभयो तपाईँले?
अब यस्तो छ भने अब 2 दिनमै 5-6 लाख सिद्धाउने मान्छे होइन। मैले सोधेँ अब खर्च चाहिन्छ कि चाहिँदैन भने, उसले रुदै भने चाहिन्छ मलाई होइन, घर अब कोठामा बस्नुपर्छ, खानेकुरा छैन होइन, मलाई 50,000 चाहिँ चाहिन्छ भन्ने उसले भनिरहेको थियो होइन। 50,000 मसँग छैन, म पनि यताउति हिँड्दा हिँड्दा त्यो 2-3 लाख रुपियाँ आएको थियो, सकिसक्यो, मसँग त जम्मा 20,000 छ, त्यही लैजा भनेको, 20,000ले पुग्दैन भन्यो। मैले त्यहाँपछि 30,000 दियो, त्यहाँपछि लगेर जानु।
लगेर जानुभयो, राम्रैसँग कुराकानी गरेर सहमति भएर हाँसी खुसी नै बिदाबारी गर्नुभयो।
हाँसी खुसी नै बिदा भएको।
छोरीहरूले के भने? छोरीहरू पनि थियो होला, छोरीहरूसँग कुरा गर्नुभयो आएर?
छोरीहरू स्कुल गएको थियो, छोरीहरूसँग भेटेकै छैन। अब छोरीहरूसँग भेट्ने अनुमति छ उसलाई
जे भयो नि तपाईँले भेट्नु, अब भेट्नु मन लाग्दा भन्नुभएको छ। के भन्छन् छोरीहरू?
भन्नु।
भेट्दैनौ भन्छन्, के किसिमको के भन्छन् छोरीले तपाईँलाई अहिले?
सानो छोरी चाहिँ भेट्ने भन्ने रहेछ, ठुलो चाहिँ भेट्दैन भन्ने।
भेट्दैन, ठुलो छोरीले भेट्दिनँ भन्नुहुन्छ।
ठुलो छोरीले त हिजो अस्ति फोन गर्दा पनि म चिन्दिनँ को हो भन्यो उसलाई।
ए फोन चाहिँ भयो।
फोन भएको थियो।
भनेपछि तपाईँहरूको अब एकदमै तपाईँहरू त्यसपछि अब तपाईँको अब जस्तो बाटो एक किसिमको खुल्यो, अब छोरीहरूलाई हेर्ने, अब चाहिँ तपाईँ फेरि विदेश जानुहुन्छ अथवा जानुहुन्न, के छ, केही सोच्नु भएको छ? अब हुन त भर्खरै छिटै छ कुराकानी। अब
अब नेपालमा बसेर केही गर्न सकिँदैन, अब 2-4 महिना त सोच्नु पऱ्यो होइन, यहाँ यताउति आफ्नो बच्चा।
तपाईँ पहिलेको कम्पनीबाट त छुट्टी लिएर आइसक्नुभयो कि के अरे फिनिसै आउनुभयो तपाईँ?
त्यो कम्पनीबाट यस्तो म उसको त्यस्तो सुनेपछि होइन मैले फिनिसै हानेँ। घर गएर म उसलाई सम्झाउँछु होइन, मानेछ भने सँगै राखौँला भन्ने मेरो विचार थियो। जब म आउनुभन्दा एक दिन अगाडि नै ऊ फरार भयो। मैले कसरी सम्झाउनु उसलाई होइन,
त्यसो अब एकदमै तपाईँको बाटो खुल्यो। अब छोरीहरूलाई हेर्ने,
बाटो खुल्यो, मेरो पनि खुल्यो, उसको पनि खुल्यो।
अब त्यो किसिमको पनि त केही वातावरण बनाउने होला, अर्को बिहे सिहे गर्ने भन्ने बारेमा केही प्लानहरू गर्नुमा सोच्नु भएको छ कि?
त्यो बिहे गर्ने प्लान अहिले मैले सोचेको पनि छैन।
केही सोच्नु भएको छैन, तर चाहिएला, तपाईँको उमेर त अझै छ होइन,
मान्छेको जीवनमा एउटा न एउटा माया गर्ने मान्छे त चाहिन्छ होइन,
छोरीहरूलाई पनि अलिअलि हेर्नु पर्ला,
पर्ला, तर पनि तत्काल त्यो गर्दिनँ होला अब 2-4 वर्ष चाहिँ।
सोचेर बुझेर गर्नुहुन्छ। अब केही कुराहरू सोच्नु पनि पर्यो होइन, फेरि अब एकचोटि घर बाहिर अब यस्तो भयो, फेरि अरू धेरै कुराहरू सोच्नु पर्ला तपाईँले पनि,
हजुर, त्यो सोच विचार गरेर नै गर्नुपर्छ,
सोच विचार गरेर सोचेर होइन, सब छोरीहरूलाई हेर्ने खालको, तपाईँलाई बुझ्ने खालको त्यो चाहियो।
बुझ्ने खालको चाहियो। हजुर,
तपाईँले यी मिडियामा आइरहँदै गर्दाखेरि धेरै साथीहरूको फोनहरू आयो होला, कस्ता कस्ता प्रतिक्रिया दिए तपाईँलाई, के के भने साथीभाइहरूले, तपाईँका विदेश बस्ने साथीभाइहरूको फोनहरू के आउने यस्तो कुराहरू भयो,
भयो भयो, मेरो साथी छन् होइन, मिल्ने साथीहरूले हार नखानु होइन, यस्तो त तिम्रो मात्र होइन हरेक मान्छेको भइरहेछ यस्तो।
के भन्नुहुन्छ उहाँहरूले?
अहिले विदेशी जाने हामी नेपालीहरूको होइन, दाजुभाइहरूको यस्तै भइरहेछ, हार नखानु, जिन्दगीमा अब अगाडि बढ्नुपर्छ भन्ने साथीहरूले सल्लाह दिन्छ।
कमेन्ट हेर्नुभयो तपाईँका भिडियोहरूमा आएका कमेन्टहरू?
कमेन्ट हेरेँ, हेर्न पनि सक्दिनँ है, आफ्नै मान्छेलाई त्यसरी अब के गर्ने होइन, बाध्य त
बाध्यता, एक किसिमको बाध्यताले अब के गर्ने, पहिला माया प्रेम छुट्दाखेरिको होइन, पीडा त एक किसिमको तपाईँसँग छँदैछ, त्यही पनि के गर्ने, बाध्य छौँ हामी होइन।
पीडा छ, बाध्य छ,
साह्रै गाह्रो हुँदाहुँदै बाध्य हुँदाहुँदै पनि सिग्नेचर गर्ने पर्ने रहेछ जिन्दगीमा।
गर्नै पर्यो, गर्नै पर्यो,
नसोचेका कुराहरू हुन्छन् भन्ने जिन्दगीमा तपाईँलाई लाग्यो नि यस बेला?
हुँदो रहेछ। कहिले पनि सोचेको थिइनँ यस्तो मेरो जिन्दगीमा आउँछ होला भनेर होइन, तर आउँदो रहेछ मान्छेको जिन्दगीमा। त्यही हो,
के भन्नुहुन्छ यसलाई, भाग्यको दोष भन्नुहुन्छ कि समयको खेल भन्नुहुन्छ कि के भन्नुहुन्छ यसलाई, के भन्दाखेरि राम्रो लाग्ला?
त्यो भाग्यको खेल पनि होला होइन, समयको खेल पनि हो, अब त्यही हो।
तपाईँलाई सम्झाइराख्नु भएको थियो कि एक किसिमको तपाईँहरूका प्रतिक्रिया दिनेहरूले पनि कस्तो राम्रो, तपाईँको कति इमान्दार, कति सोझो भन्ने हात गाउँघरको हिसाबले अझ सोझो भन्छन् नि होइन, कति इमान्दार कति सोझो, त्यस्तो गर्दा पनि केही नगर्ने, कति सम्झाएर केटासँग नजाऊ बरु दिदीहरूसँग बस भन्ने खालका भावुक कुराहरू गर्ने भनेर धेरैले तपाईँलाई राम्रो मान्छे भन्नुभएको छ। के भन्नुहुन्छ दर्शकहरूलाई यी बारेमा? दर्शकहरूलाई धेरैले हेरिदिनु भएको छ, के भन्नुहुन्छ?
दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद होइन, त्यही हो, त्यही भन्न चाहन्छु।
त्यसपछि के भने, जस्तो योभन्दा पहिला हराउँदा पनि उहाँका तपाईँको अब त श्रीमती हुनु भएन, एक्स श्रीमती हुनुभयो, तर उहाँका दिदीहरू बहिनीहरू आउनु भएको थियो नि पहिला, त्यसो भेटेपछि दिदी बहिनीहरूले केही प्रतिक्रिया तपाईँलाई के भन्नुभयो त्यसपछि?
हजुर,
अहिले चाहिँ छुट्टिँदाखेरि तपाईँलाई सम्झाउनु भयो होला होइन, एक किसिमको यस्तो भन्नुभयो कि भएन, केही केही कुराहरू त गर्नुभयो होला?
दिदीहरूले पनि धेरै उसलाई धेरै सम्झाएछ होइन, मानेन उसले पनि।
हजुर।
दिदीहरूले पनि भन्नुभयो अब ज्वाइँ अब यस्तै रहेछन्, जिन्दगीमा हार नखानु, अब जिन्दगीमा एकजनाले धोका दियो भन्दैमा होइन आफ्नो जिन्दगीलाई यसरी अट्काएर नराख्नुहोस्, अघि बढ्नुहोस् भन्नुभयो उहाँले पनि।
दिदीहरू त आइराख्नुहुन्छ होला अब तपाईँको छोरीहरूलाई भेट्न, हजुरलाई भेट्न, अब एक किसिमको तपाईँको त उहाँको अरू परिवारसँग त राम्रै कुराकानी छ,
हजुर, राम्रै छ, राम्रै छ, सपोर्टिङ मलाई पुरा दिदीहरूले पनि दिनुभएको छ सपोर्ट।
गर्नुहुन्छ,
हजुर, गर्नु
जस्तै तपाईँको श्रीमतीसँग त तपाईँको डिभोर्स भइसक्यो, अब तपाईँको श्रीमती भन्नु पनि मिल्दैन मिल्न त, तर पनि विगतमा बिताएका दिनहरू त यादहरू त अझै पनि आउँछन् होला धेरै नै
या त आउँछ आउँछ, त्यो त हामी मरेपछि मात्र सिद्धिन्छ,
आउँछन्।
सकिन्छ।
त्यही हो।
अहिले पनि धेरै सम्झिनुहुन्छ श्रीमतीलाई।
मलेसिया
सम्झना त आइहाल्छ है, अब आफूले मनैदेखि नै माया गरेर राखेको थिएँ मैले है,
धेरै सपना थियो होला, गएपछि यस्तो गरौँला, घर बनाउँला भन्ने।
धेरै सपना सजाएको थिएँ, उसैले पनि सजाएको मलाई, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्थ्यो होइन। बिच बाटोमा उसले के भयो कि उसले बाध्यता पऱ्यो कि, तर
जसरी तपाईँलाई जस्तै हुन्छ नि पल पल याद आइरहँदा चाहिँ कसरी आफ्नो मनलाई चाहिँ कसरी चाहिँ बुझाइरहनु भएको छ? जस्तै हुन्छ नि कुनै बेला कति अति गाह्रो पनि हुन्छ होला होइन?
यस्तो अब याद त आउँछ, तर उसैले त म बिना बाँच्न सक्ने रहेछ ऊ त होइन, म पनि सक्छु भन्ने मेरो मनमा हिम्मत गरेँ मैले।
एउटा हिम्मत गर्नुभएको छ तपाईँले।
त्यही
भनेपछि अहिले बिर्सिँदै अब नयाँ तपाईँको अब नयाँ जीवनतिर अब जानुभएको छ अहिले।
अब बिस्तारै बिस्तारै बिर्सिने कोसिसमा छु। अब
दर्शकहरूले पनि सपोर्ट गरे, तपाईँलाई धेरैले पनि सपोर्ट गरे, मिडियाले पनि सपोर्ट गर्यो, धेरैले पनि सपोर्ट गर्यो।
मिडियाले हजुर
आज तपाईँ कतिको यसमा खुसी हुनुहुन्छ, कतिको
धेरै खुसी छु म। मलाई यत्तिको सपोर्ट मिल्छ कि भन्ने मलाई आश थिएन। म त एक्लो भएको जस्तो थियो नि पहिले त होइन, एकैचोटि परिवार भएको मान्छे अब एकैचोटि एक्कासी एक्लो भएको जस्तो लाग्यो नि मलाई, कहाँ कहाँ हराएको जस्तो भयो।
एक्लो? त्यसपछि तपाईँ अहिले चाहिँ जे होस् साथ सपोर्ट चाहिँ मिल्दो रहेछ
साथ सपोर्ट चाहिँ मिल्दो रहेछ, सत्यको जित हुँदो रहेछ होइन,
पक्कै पनि। अहिले तपाईँ जे होस् अब भन्न त अब खुसी भन्ने कि दुखी भन्ने, यो क्षण भनेको दुखीको क्षण पनि छ, खुसीको क्षण पनि छ। किनकि अब हराइसकेका भए, नभेटेको भए एउटा झनै अहिलेसम्म पनि पीडादायक हुन्थ्यो।
पीडा नै हुन्थ्यो, खुसी नै भन्नुपर्छ अहिले।
अहिले चाहिँ अब खुसी हुनुहुन्छ। अब जे होस् अलिकति छोरीहरूलाई पढाउने आधार, अस्ति पहिलो अन्तर्वार्तामा तपाईँले भने अब कसरी मैले छोरीलाई पढाउने भन्ने थियो, त्यो अब पढाउने खर्च जुट्यो, जे होस् अलिअलि आयो।
त्यही हो,
अब चाहिँ अलिकति छोरीहरू पढ्ने अब जग्गा आयो, अलिकति फेरि विदेश गएर कमाएपछि सानो सानो घर बनाउन सक्ने अवस्था तपाईँ गर्न सक्नुहुन्छ।
अलिअलि
अब तपाईँ एउटा पेसा ड्राइभिङ गर्नुहुन्छ होइन, तपाईँले त्योबाट पनि राम्रै विदेशमा कमाइ राम्रै हुन्छ तपाईँको, र तपाईँ अझै पनि गर्न सक्नुहुन्छ।
सक्छु। हजुर हजुर, अझ पनि गर्छु। कसैले साथ छोड्यो भन्दैमा आफ्नो लक्ष्य त छोड्नु भएन होइन, आफ्नो पाइलाहरू त रोक्नु भएन नि होइन, आफू पनि अघि त बढ्नु पर्यो। त्यही हो,
जे होस् तपाईँका हरेक कुराहरू अब पुरा भएका छन्, तपाईँको जग्गा पनि फिर्ता आएको छ, तपाईँको भएको उहाँले केही खर्च गर्नुभएको रहेछ, त्यो पैसाहरू कहाँ खर्च गर्ने भन्नुभएको छ। सुन्दाखेरि त मैले कता कता सामान किने व्यापार मिलाएँ भन्नुहुन्छ, त्यत्रो धेरै पैसाहरू खर्च भएछ। त त्यही पनि तपाईँले अब के गर्ने होइन, हुँदै नहुनुभन्दा राम्रै होस् भनेर अब छोडिदिनु भयो।
छोडिदिएँ मैले,
जाँदाखेरि पनि 30,000 रुपियाँ दिएर पठाउनु भयो।
पठाएँ मैले, दिएँ उसलाई। यत्रो अब 15 वर्ष उसले पनि मसँग दुःख गरे,
अलि भनाभन भयो भेट्दाखेरि पहिलोचोटि त्यहाँ फ्याट्टै हराएपछि भेट्दाखेरि के हानाहान भनाभन कतिको भयो?
गरेन, त्यस्तो गरेन।
गर्नु भएन।
उसले यता आँखै जुधाउन सकेन होइन, त्यस्तो भएन।
त्यसपछि तपाईँ बसौँ त भन्नुभयो, एकचोटि सँगै बसौँ भन्नुकै भएन तपाईँले।
मैले भने यता भने ऊ त उता अलि पर पर गयो नि त होइन, एकछिन यहाँ बस्दा मैले खाँदैन त होइन, होइन र? त्यत्रो 15 वर्ष त सँगै बस्यो, एकछिन बस्दा के हुन्छ?
बस्यो फेरि मिलौँ, फेरि पनि भन्नुभयो छोरी छोरीहरू छ मिलौँ चाहिँ भन्नुभयो कि भएन तपाईँले?
मिलाम चाहिँ मैले भनेन भनेन
भन्नु भएन। उसले मै बस्दिनँ भन्नुभयो।
उसले म बस्दिनँ अगाडि नै भनिसकेँ, म बस्दिनँ भने।
जस्तै उहाँले एकचोटिलाई गल्ती भयो भनेर माफी मागेको भए तपाईँ मिलन पक्षमा चाहिँ हुनुहुन्थ्यो।
त्यस्तो होइन, यत्रो यो त सानोतिनो त चोट त होइन होइन, एकैचोटि माफी चाहिँ दिन्न थिएँ मैले, दिँदैन थिएँ।
जे होस् अब जे होस् सबै तपाईँका कुरा सकिएका छन् र दर्शकहरूले पनि बुझिसकेका छन्। यो हामीले अब तपाईँसँग गरेको अन्तिम कुराकानी हो। अब तपाईँको जीवन अझै राम्रो होस्, छोरीहरूको जीवन फलदायी होस्, तपाईँको पनि भविष्यमा अझै अब फेरि कसैकोसँग माया प्रेम होस्, ती कुराहरू हामीले सुन्न पाऊँ होइन। अझै पनि छोरीहरूलाई चाहिँ पढाउनु होला, लेखाउनु होला र अब आमा हुनुहुन्छ के अरे होइन, हेर्नु रहेछ आमालाई, आमाले पनि हेर्नुभयो होला नातिनीहरूलाई।
हजुर हजुर,
र अन्तिममा केही भन्नै पर्ने कुरा केही छ त? अब आज धेरै कुरा गरिसकेपछि आज तपाईँसँग फाइनल्ली कुराकानी गर्न आइराख्दाखेरि केही भन्नै पर्छ है आज दर्शकहरूलाई भन्ने केही त्यस्तो छ भने भन्न सक्नुहुन्छ तपाईँले।
दर्शकहरूलाई अब के भन्नु होइन, म पनि एउटा परदेशी होइन, परदेशीलाई धेरै पीडा हुन्छ। त्यही हो, अब आफूले नै आफूलाई नै माया गर्ने होइन, अरू धेरै कसैलाई विश्वास गर्ने नै होइन रहेछ यो हाम्रो भनौँ न मानिसको जीवन जिन्दगीमा। हुन त आफूले माया गरेको मान्छेलाई त विश्वास गरेर सबै सुम्पिन्छ नि हामीले, जब उसले नै धोका दिएपछि कसैको विश्वास छैन यहाँ। त्यही हो।
त्यही भन्नुहुन्छ। र पक्कै पनि हामीले कुराकानी गरिसकेका छौँ र दर्शकहरूलाई के भन्छौँ भने यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट गर्नुहोला। तपाईँहरूले बुझेर जानेर कतिपयले बिचमै अन्धाधुन्दा कमेन्ट गरिराख्नु भएको हुन्छ। 3-4वटा भिडियो छन् हाम्रो यस युट्युबमा, ती भिडियोहरू औँल्याएर हेरेर अब के भएछ त भन्ने कुराहरू तपाईँ त्यहीँ बुझ्नुहोला। उहाँले सबै कुरा जानकारी गराइसक्नु भएको छ र अझै पनि उहाँले भनिराख्नु भएको छ, अझै पनि भर गर्नु हुने रहेछ है परदेशी दाजुभाइहरूले एकैचोटि ठिक्क चाहिँ खर्च दिनुपर्छ भन्ने यहाँ उहाँले भनाइहरू छन्।
हजुर हजुर,
हुन त माया गरिसकेपछि, सुम्पिसकेपछि, आफ्नो श्रीमती भइसकेपछि, छोराछोरी ठुला भइसकेपछि त अब यस्तो गर्ला भन्ने त कसलाई नै थाहा हुन्छ र। त्यो भनेको खै के हुन्छ, बाइचान्स उहाँले भने जस्तै आँधी हुरी आएको, भूकम्प आएको जस्तो, अथवा के हो भाग्यको खेल भन्ने कि समयको खेल भन्ने, उहाँले त्यो कुराहरू गरिराख्नु भएको छ। र यहाँहरूले पनि सम्झिनुहोस् एकचोटि, अब मेरो श्रीमतीले कस्तो गरेको छ अथवा मेरो श्रीमानले कस्तो गरेको छ। श्रीमतीका मात्रै दोष हुँदैनन्, यहाँ श्रीमानका दोष हुन्छन्, श्रीमतीका पनि दोष हुन्छन्। हामी कसैलाई तपाईँहरूलाई यसरी यो नगर्नुहोस् त्यो गर्नुहोस् भन्न मिल्दैन, तर तपाईँहरूले बुझेर गर्नुभयो भने उहाँको जस्तो पीडा नहोस्। किनभने अब फेरि उहाँलाई राम्रो होला नहोला होइन, के होला, उहाँका पीडाहरू धेरै होलान्। उहाँसँग अझ बढी कुराकानी गर्न पाइएन, उहाँका पनि केही दुःखहरू थिए कि हामीसँग धेरै बोल्न पनि खोज्नु भएन र उहाँका कुराहरू सुनेका छौँ, सोधेका छौँ र तपाईँहरूले अझै पनि माया गर्नुहोला। हाम्रा यस्तै यस्तै भिडियोहरू तपाईँमा आइरहेका छन्, ती भिडियोहरूलाई पनि तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर धेरै ठाउँमा पुर्याइदिनु होला र हामी अझै अगाडि बढ्ने मौका पाउनेछौँ भन्दै त्यही आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।